यसरी झिक्दै हुनुहुन्छ। गाह्रो छ, गाह्रो छ, निस्किन्छ निस्किँदैन है गाइज। ए निस्क्यो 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 निस्क्यो। ए त्यही त अघि मैले भनेको यहाँ पार्किङ गरेको, तर हाम्रो दाइले धेरै भित्र हालेर यो चाहिँ फसेको अवस्था छ, झनै पल्टाउनु भयो। अब सम्म क्या सम्म, अनि यहाँ चाहिँ आँखाले देखिन्जेलसम्मको सम्म छ क्या। त्यस उहाँ धान रोप्नु हुँदैछ, यहाँ चाहिँ आली तास्नु हुँदैछ पक्कै पनि हाम्रो बाजेले। यस्तो छ है आसाम पनि एकदम। आसाम चाहिँ मलाई ठ्याक्कै त्यो नेपालको तराई क्षेत्र, धान अनि चिया अनि सुपारी हुँदो रहेछ। मान्छेले यति खेती चाहिँ प्रायः सबैले गर्ने रहेछन्। म चाहिँ अलिक ढिलो भयो क्या, म गर्दै थिएँ, त्यही भएर अलिक ढिलो भयो। के कुरा अनौठो लाग्यो भने हाम्रो चाहिँ उहाँ बिघा भनेको चाहिँ 20 कट्ठाको 1 बिघा हुन्छ, तर यहाँ चाहिँ त्यस्तो होइन रहेछ। यहाँ चाहिँ 5 कट्ठाको 1 बिघा हुने रहेछ होइन।
बडापानी लेकलाई चाहिँ उनियम भनेर चाहिँ किन भनियो, यहाँका खासी जातिहरूले चाहिँ किन त्यसो भने भन्दाखेरि यो चाहिँ उहाँहरूको आँसुको पानी बगेको हो भनेर चाहिँ।
हेलो गुड मर्निङ दर्शन, नमस्ते सबैजनालाई। अहिले पनि म आसाममै छु होइन। अहिले चाहिँ हामी आसामको तिनसुके भन्ने ठाउँमा आएको छौँ। अनि हामी चाहिँ यहाँनिर एकजना दाई हुनुहुन्छ, हाम्रो आसामको दाई हुनुहुन्छ। त्यहाँ गइसकेपछि दाईको घर पुगेपछि त्यहाँनिर हल्का खानपिन नभनौँ, खाजासाजा खाएर अनि हामी कहाँ लाग्नेछौँ भने मेघालयको शिलोङ भन्ने बजारतिर जाँदैछौँ भनौँ न। हामी चाहिँ अहिले ठ्याक्कै आसामको एउटा चिनेको हाम्रो तपाईँहरूले देख्नुभएको थियो होला अरुणाचल प्रदेशको हाम्रो काका पनि आइसक्नु भएको छ जिरोबाट, अरुणाचल प्रदेशबाट। अनि उहाँहरू हिजै आउनुभएको। त्यस पछाडि अहिले उहाँको साथीको घरमा हामी आएको छौँ, हाम्रो प्यारो दाईको घर। दाईको घर चाहिँ यता पर अरे, त्यहाँ चाहिँ अलि गाडी जाँदैन अरे, त्यही भएर अनि हामी चाहिँ अहिले हाम्रो गाडी यहाँ पार्किङ गरेको, तर हाम्रो दाईले धेरै भित्र हालेर यो चाहिँ फसेको अवस्था छ, झनै पल्टाउनु भयो धन्न, तर पल्टेन। पल्टिनु चाहिँ अहिले अब जसो तसो ठेलेर निकाल्नु पर्ने हुन्छ। सानो छ गाडी, जे होस् ठेलेर भए पनि निस्किन्छ। अब अलि ठुलो गाडी, हेभी गाडी भए चाहिँ अब निकाल्नु धेरै कठिनै हुन्थ्यो हामीलाई। ठिक छ, अब सानो छ, वेट कम छ, त्यस कारणले निकाल्न सकिन्छ र निस्किन्छ भन्ने आश छ हाम्रो। किनभने हामी 5जना छौँ, 5जनाले त यस्तो गाडी त बोकेर निकालिन्छ होइन गाइस भन्ने मेरो कुरा। अब सकिन्छ सकिन्न त्यो चाहिँ अब अहिले थाहा हुन्छ, देखाउने छौँ। हाम्रो अङ्कलले चाहिँ ब्याक गर्दा गर्दै धेरै ब्याक गर्नुभयो क्या, त्यही भएर झनै पल्ट्यो। ठिक छ, अहिले अब जसो तसो म्यानेज गरेर निकालौँला, केही छैन, पल्टेन त्यसमै खुसी हुनुपर्छ हामी होइन। अनि यहाँनिर अब हाम्रो दाइको घर यता अरे, यहाँ बाटो चाहिँ सानो रहेछ, हिँड्ने मात्रै रहेछ। मेरो विचारमा यता बस्ती कम होला, त्यही भएर यहाँ बाटो ठुलो छैन। अनि अहिले चाहिँ हामी आसामको तिनसुकेबाट अलिकति अगाडि नै आएको छौँ। अनि यहाँ चाहिँ एकदम आसाम चाहिँ एकदम धानको लागि चाहिँ एकदम प्रख्यात ठाउँ रहेछ क्या, खेती गर्नुको लागि एकदम समतल जग्गा। तर मलाई चाहिँ अर्को के लाग्यो भने आसाम चाहिँ हल्का गर्मी, अब तराई क्षेत्र भएर होला, हल्का गर्मी भन्दा नि धेरै गर्मी नै छ, गर्मी गर्मी नै छ भनौँ न गर्मी। अनि जग्गा पनि एकदम अलि पानी एकदम जमिने दलदल खालको जस्तो लाग्यो क्या, यस्तो छ क्या। प्रायः सबै यस्तै मात्रै देखेको छु मैले प्रायः, पानीको चाहिँ कम हुँदैन जस्तो लाग्यो, दलदल क्या। अब यस्तो भएपछि त यहाँ ट्र्याक्टर हाल्नु पनि गाह्रो हुन्छ नि त होइन, त्यही भएर अब कसरी यहाँ जोत्नुहुन्छ त्यो चाहिँ थाहा भएन। तर यहाँको विशेष यत्रो एरिया लगभग आसामको 78,000 स्क्वायर किलोमिटर छ, लगभग नेपालको आधी नै छ एउटा आसाम जिल्ला मात्रै, ए जिल्ला नभनौँ के भन्छ प्रदेश होला होइन, हाम्रो उता कोशी प्रदेश भने जस्तो। अब यो आसामको, यहाँ आसामभित्र पनि कतिवटा होला होइन, कि कस्तो त्यो मलाई थाहा भएन मजाले। तर आसाम चाहिँ 78,000 स्क्वायर किलोमिटर छ, झन्डै नेपालको आधी भनौँ न, आधी भाग छ। अनि तर सबै सम्म क्या सम्म, अनि यहाँ चाहिँ आँखाले देखिन्जेलसम्मको सम्म छ क्या, त्यस्तो सम्म छ। अनि यहाँ चाहिँ मान्छेहरूले प्रायः सबैले खेती गर्नुहुन्छ। खेतीमा पनि धान रोप्ने प्रायः चाहिँ धेरै धान देखेँ, अनि अर्को चिया धेरै हुँदो रहेछ, अनि सुपारी मेन चिया धेरै देखेँ, अझै धान अनि चिया अनि सुपारी हुँदो रहेछ। मान्छेले यति खेती चाहिँ प्रायः सबैले गर्ने रहेछन्। अनि अर्को यहाँ कुरा चाहिँ मलाई इन्डियाको यो आसाममा आएपछि के कुरा अनौठो लाग्यो भने हाम्रो चाहिँ उहाँ बिघा भनेको चाहिँ 20 कट्ठाको 1 बिघा हुन्छ, तर यहाँ चाहिँ त्यस्तो होइन रहेछ। यहाँ चाहिँ 5 कट्ठाको 1 बिघा हुने रहेछ होइन। जग्गाहरू पनि अलिक सस्तो सस्तै लाग्यो नेपाल हेरी चाहिँ, तर अब नेपालमा नि गाउँभित्र गयो भने त सस्तै हो, तर पनि अब यहाँ बिघा थोरै भएको हुनाले चाहिँ अलिक सस्तो भएको जस्तो मात्रै मलाई फिल भएको होला। तर यसो सुन्दा चाहिँ सस्तै सस्तै लाग्यो मलाई चाहिँ। नेपालमा त महँगो छ, तर यहाँ पनि महँगै होला। जे होस् यहाँको 5 कट्ठाको चाहिँ 1 बिघा हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ अब 20 कट्ठाको मात्रै एक बिघा हुने गर्छ भने यहाँ चाहिँ 5 कट्ठाकै 1 बिघा हुने रहेछ। अनि भन्दै अब अहिले चाहिँ म यहाँनिर दाईको घरतर्फ लागिरहेको छु। यहाँ आइसकेँ लगभग। अनि यहाँनिर थोरै खाजापानी गरेपछि हामी चाहिँ आज कहाँ जाँदैछौँ भने आज चाहिँ हामी मेघालयको शिलोङ बजार जाँदैछौँ। त्यहाँको विशेष त्यहाँ चाहिँ के छ भने अर्को पहिले हाम्रो नेपालीहरू कामको सिलसिलामा धेरै नेपालीहरू चाहिँ शिलोङ जानुभएको थियो अरे। त्यहाँ चाहिँ विशेष गरी कोइला खानिन्छ अरे, कोइला निकालेर बेचेर त्यसरी आर्जन गर्नुहुन्थ्यो अरे पैसा होइन। त्यही कारणले चाहिँ अहिले हामी त्यहाँनिर शिलोङतर्फ जाँदैछौँ। कस्तो चाहिँ रहेछ, किन नेपाली आए, कसरी काम गरे, के रहेछ काम, कस्तो रहेछ भन्ने तपाईँहरूलाई हामी प्रष्ट देखाउनेछौँ। हामी शिलोङ जानेछौँ। अहिले जाँदा जाँदै बाटोको दृश्यहरू पनि तपाईँहरूको माझ हामी राख्ने नै छौँ है भन्दै अहिले अब तपाईँहरूलाई बाटोतिर भेटौँला। अर्को कुरा के हो भने यो आसामको बाटो चाहिँ पत्तै लगाउन नसकिने रहेछ क्या, पहिलोचोटि भएर पनि होला सायद है। मलाई चाहिँ अब यता सिधा लगेको पूर्व लगेको जस्तो लाग्छ, भरे अर्कै ठाउँ हुन्छ होइन। म धेरैचोटि यहाँ झुकिसकेको छु। अहिले पनि म लगभग अब कस्तो भने उत्तर उत्तर आएको जस्तो लाग्छ होइन, त्यति नजिक आएको जस्तो चाहिँ लागेको थिएन, तर अरुणाचल छेउमै आइसकेको क्या। यो अरे यो पहाड जति देखेको छ यो अरुणाचल अरे, तर मलाई चाहिँ अरुणाचलको छेउमा आएको जस्तो फिल भएको थिएन, तर कसरी कसरी यता आइपुग्यो होइन। अनि अहिले चाहिँ यस्तो छ आसामको दृश्य चाहिँ होइन, प्रायः सबै यहाँ अहिले अब यो असार साउन लागेपछि नेपालमा पनि त्यही हो, तराई क्षेत्रमा खेती नै गर्ने हो। खेतीमा पनि विशेष धान रोप्ने हो। यहाँ पनि धानै रोप्नुहुन्छ, किनभने यतिखेर पानी प्रशस्त हुन्छ होइन। पानी प्रशस्त भएपछि धानलाई पानी चाहिन्छ, प्रशस्त भएपछि अब कुलो सुलो नहुँदा पनि माथि के अरे माथि पानी परेकै भरमा पनि मान्छेहरूले कति रोप्छ नि त होइन यो समयमा। त्यही भएर प्रायः मान्छेहरूले यसरी धान रोप्नु हुँदैछ। उहाँ धान रोप्नु हुँदैछ, यहाँ चाहिँ आली तास्नु हुँदैछ पक्कै पनि हाम्रो बाजेले। यस्तो छ है आसाम पनि एकदम। आसाम चाहिँ मलाई ठ्याक्कै त्यो नेपालको तराई क्षेत्र ठ्याक्कै त्यस्तै लाग्छ। यो गाडी चाहिँ यसरी झिक्दै हुनुहुन्छ। गाह्रो छ गाह्रो छ, निस्किन्छ निस्किँदैन है गाइज। ए निस्क्यो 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 निस्क्यो। ए त्यही त अघि मैले भनेको थिएँ नि त हल्का हुन्छ क्या, त्यो भएर निस्किन्छ। म चाहिँ अलिक ढिलो भयो क्या, म गर्दै थिएँ त्यही भएर अलिक ढिलो भयो। ल गाइज अहिले शिलोङ पुगेपछि भेटौँला। अहिले चाहिँ हामी शिलोङको यात्रा गर्ने क्रममा अहिले चाहिँ हामी कहाँ आइपुगेको छौँ भने अहिले चाहिँ हामी ठ्याक्कै यो चाहिँ इन्डियाको सबैभन्दा ठुलो नदी होला लाग्छ मलाई चाहिँ, ब्रह्मपुत्र नदी होइन। यहाँ हेर्नु होला यस्तो छ, यति विशाल छ कि यार यो पुल। अनि यो पुल मात्रै कट्नु पनि तपाईँहरूलाई यस्तो टाइम लाग्छ कि कुरै छोडिदिनु न, यस्तो विशाल छ कि यो नदी। यहाँ हेर्नु यत्रो, अहिले बर्खाको याम भएर पनि होला झन् बढिरहेको छ, यस्तो ठुलो छ है यो नदी चाहिँ। इन्डियाको ब्रह्मपुत्र नदी भन्छ। यो पुल चाहिँ लगभग धेरै लामो छ, इन्डियाको लगभग लामै पुलमा पर्छ जस्तो लाग्छ मलाई चाहिँ, यस्तो विशाल छ कि है नदी पनि। आमामा यो कत्रो आँखाले भ्याउन नसकिने छ। हाम्रो कोसी के कोसी भने जस्तो है होइन, यस्तो बगिरहेछ सलङ लङ लङ लङ, यत्रो ठुलो छ, हाम्रो कोसीभन्दा ठुलो छ। सप्तकोसी के हो र त्योभन्दा यस्तो विशाल छ कि यो ब्रह्मपुत्र नदी चाहिँ। यस्तो छ क्या, भ्यू पनि एकदम राम्रो छ। यो पुल चाहिँ एकदम उचाइमा भएको कारणले यहाँदेखि देखिने दृश्य चाहिँ एकदम बबाल छ, ओ वावै छ होइन, यस्तो छ क्या। आमामामा हेरिराखौँ जस्तो लाग्छ होइन। हावा यस्तो चलिरहेको छ सरर, यस्तो शीतल छ कि हावा चलेर, घाम लागे पनि हावा उचाइमा भएर होला होइन। ए यहाँ तल हेर्नु न, यति गहिरो छ, यस्तो उचाइमा भएर पनि होला है, हावा यस्तो आइरहेछ, वाउ छ वाउ। भ्यू पनि एकदम बबाल यहाँको यस्तो छ है। यता पारिपट्टि दुईवटा पुल छ, आउने यताबाट यो पुलबाट जाने अर्को पुल है। अनि यो ब्रह्मपुत्र नदी चाहिँ मलाई लाग्छ गङ्गामा गएर मिसिन्छ जस्तो लाग्छ है। अनि नेपालको पनि प्राय नेपालभरिको नदीहरू पनि आएर अन्तिममा योसँग भेट हुन्छ भन्ने सुने होइन। यो चाहिँ अन्तिममा गएर चाहिँ गङ्गा नदीसँग मिसिन्छ अरे यो ब्रह्मपुत्र, नेपालदेखि आउने जति पनि सबै नदीहरू। अनि यो चाहिँ अब यहाँ यत्रो ठुलो हुनुको कारण चाहिँ यो यत्रो विशाल हुनुको कारण चाहिँ माथिको अरुणाचल प्रदेशदेखि अरुणाचल प्रदेशमा भएको सबै नदीहरू चाहिँ मिसेर यहीँ आउने भएको कारणले चाहिँ यो विशाल भएको हो होइन। यस्तो बवाल छ यार, हेरिरहौँ जस्तो लाग्छ, यस्तो यस्तो दामी छ यार, गाडी आइराख्ने। अनि अहिले चाहिँ हामी शिलोङतर्फ जाँदैछौँ है। शिलोङ पनि एकदम राम्रो छ भन्नु भइरहेछ यहाँ हाम्रो काका दाईहरूले होइन। अब अहिले पुगेर थाहा हुन्छ कस्तो के हो होइन, तपाईँहरूलाई देखाउनेछौँ, हामी पनि घुम्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ, हेर्दै गर्नु होला, कस्तो के लाग्छ भनिदिनु होला होइन। ल गाइस, अहिले भरे गएर भेटौँ होला।
हामी मेघालयको जाममा परेको अवस्था पहिलोचोटि यहाँनिर। यहाँ चाहिँ ट्राफिक लाइट हुँदैन रहेछ है। यहाँ ट्राफिकले साइन दिने अनि जाने रहेछ यस्तो। अनि मेघालय चाहिँ कस्तो रहेछ भन्दा सानसानो चुरे पहाडहरूको वरिपरि बनिएको रहेछ। अनि अर्को कुरा चाहिँ के लाग्यो भने नेपालमा चाहिँ उत्तर साइडमा मात्रै पहाडहरू हुन्छ भने यता चाहिँ यो के हो, यो नर्थ इस्टै हो, यो त साउथ इस्ट हो। साउथ इस्टमा पनि सानो सानो पहाडहरू देखियो। अब नेपालमा चाहिँ हुँदैन, नेपालमा चाहिँ एकतिर मात्रै छ पहाड चाहिँ। यहाँ इन्डियाको चाहिँ विभिन्न यो पूर्वतिर चाहिँ विभिन्न ठाउँमा भित्रभित्र पनि यस्तो पहाडहरू रहेछ। यो चाहिँ अनौठो लाग्यो मलाई चाहिँ। अहिले चाहिँ हामी मेघालयको शिलोङतर्फ जाँदै गर्दा चाहिँ एकदम मौसम चाहिँ पानी परेर एकदम शीतल भएको अवस्था छ। अनि हामी चाहिँ तपाईँहरूलाई अब यो शिलोङ कस्तो रहेछ, शिलोङमा कतिवटा कस्तो ठाउँहरू रहेछ होइन, शिलोङ चाहिँ कस्तो रहेछ,
यो जन्तिया जन्तिया जन्तिया
नागाल्यान्ड अरुणाचल प्रदेश जस्तो छ छैन भनेर तपाईँहरूलाई यहाँ हाम्रो यहाँ मेघालयको राम्रो राम्रो दृश्यहरू पनि देखाउनेछौँ।
गाह्रो गाह्रो।
अरुणाचल नागाल्यान्ड जस्तै यहाँको हामी सेभेन सिस्टर कि के भन्ने एउटा छ, त्यहाँ पनि जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। अनि मलाई चाहिँ पर्सनल्ली मेरो उयोमा चाहिँ मलाई चाहिँ इन्डियाको मेघालय पनि एकदम सफा लाग्यो, बाटो पनि एकदम त्यत्तिकै सुन्दर, दृश्य ठाउँ पनि त्यत्तिकै सुन्दर छ। अनि यो चाहिँ कता हो भन्दा यो मेघालयले चाहिँ बङ्गलादेश बोर्डर छुन्छ अरे। अब त्यहाँ चाहिँ अब हेरौँ, हामी टाइम मिलेछ भने हामी जानेछौँ, नत्र हामी यहाँको दुई चार ठाउँ अघि मैले अघि नै पनि भनिसकेको छु, कोइला खानीहरू देखाउनेछौँ। अनि तपाईँलाई त्यहाँको विशेष एउटा झरना, सेभेन सिस्टर झरना पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला। यो रोड देख्दा चाहिँ, यो रोड अनि यो मौसम, अहिलेको मौसम देख्दा चाहिँ गाडीमा भन्दा पनि होइन बाइकमा राइड गर्नु चाहिँ एकदम मजा आउँछ जस्तो लाग्यो यो ठाउँमा चाहिँ है। अब म यङ भएर पनि होला, बाइक एकदम शौकिन भएर पनि होला कि बाइकको कुरामा यस्तो रोड देख्दा चाहिँ बाइक भइदिए हुन्थ्यो जस्तो फिल हुन्छ क्या। यस्तो बाटोमा बाइक कुदाउनु बेग्लै मजा छ नि होइन। कारले दिने भन्दा पनि, कारले दिने मजा भन्दा पनि बाइकले बेग्लै मजा, अर्कै मजा दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन? यस्तो यो ठ्याक्कै मलाई चाहिँ पोखराको बाटोको याद आयो क्या, मुगलिनदेखि पोखरा जाने बाटो याद आयो। त्यो बाटोमा बाइक कुदाउनु भएको छ छैन तपाईँहरूले है, कतिको मजा आउँछ, त्यस्तै लाग्यो क्या मलाई चाहिँ यो बाटो चाहिँ।
अहिले चाहिँ हामी शिलोङको यात्रा गर्दै गर्दाखेरि हामी चाहिँ अहिले ठ्याक्क यहाँनिर उमियम लेकमा आइरहेछौँ। ल उमियम लेक चाहिँ कस्तो रहेछ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यस्तो बबाल विशाल ठुलो र एकदम राम्रो, अँध्यारै भए पनि होइन। अहिले चाहिँ लगभग इन्डियाको टाइम चाहिँ लगभग छ, क्रस भइसकेको छ, त्यही पनि यति राम्रो दृश्य देखिरहेछ। तर पहिले यो उनियम लेक चाहिँ लेक थिएन, यो चाहिँ नदी थियो अरे। यो उनियम लेक चाहिँ 1960 को दशक अगाडि चाहिँ उनियम नदी भनेर बग्ने रहेछ होइन। यो उनियम नदी चाहिँ यता यहाँबाट यता पनि बग्थ्यो रहेछ। अनि पछि 1960 को दशकमा चाहिँ, दशक पछाडि चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ यहाँनिर विद्युत उत्पादनको लागि उनियम नदीलाई छेकेर यसलाई चाहिँ लेक, कृत्रिम लेक जस्तो मान्छेले बनाउने जस्तो, नेचुरल होइन, यो चाहिँ मान्छेले बनाइएको ड्याम हो। अनि त्यसबाट चाहिँ बिजुली उत्पादन गरेर यहाँको यो मेघालयको क्षेत्रमा प्रयोग गर्नको लागि, मेघालय क्षेत्रको लागि प्रयोग गर्न मात्र नभएर इन्डियाभरि प्रयोग गर्नको लागि चाहिँ यहाँनिर बिजुली उत्पादनको लागि यो मानव कृत्रिम ड्याम बनाइएको रहेछ। यो ड्याम चाहिँ एकदम सुन्दर र विशाल छ है। यो आँखाले यति सुन्दर छ कि, यति सुन्दर छ कि यो चाहिँ सानसानो चुरे पहाडहरूले घेरिएको ठाउँमा बनिएको यो बनाइएको लेक रहेछ। अब यहाँ चाहिँ नेपालको जस्तो ठुल्ठुलो पहाडहरू चाहिँ होइन है। यो चाहिँ तपाईँहरूलाई यही जानकारी दिन चाहे। यो चाहिँ उताको के भन्छ चुरे पहाडहरू हो। अनि यहाँनिर बनाइएको यो चाहिँ उनियम लेक अहिले चाहिँ, पहिले चाहिँ 1960 भन्दा अगाडि चाहिँ यो चाहिँ नदी भएर बग्थ्यो अरे। यस्तै छ। तर
अहिले चाहिँ हामी यो शिलङकै सबैभन्दा ठुलो बडापानी लेकमा आइपुगेका छौँ। यो पछाडिको दृश्यमा देखिराख्नु भएको होला, यो बडापानी लेक हो। यो बडापानी लेक चाहिँ किन भनियो भन्नुहुन्छ भने यसको पनि एउटा छुट्टै कहानी रहेछ। यो चाहिँ खासमा उनियम लेकको चाहिँ वास्तवमा चाहिँ यहाँका बासिन्दाहरूले उनियम भनेर चाहिँ यो लेकलाई भन्दा रहेछन् र उनियम चाहिँ किन भने त भन्ने कुरा पनि आएको छ। र एउटा कुरा, यो चाहिँ मेघालयको सबैभन्दा धेरै पर्यटक आउने ठाउँ र सुन्दर ठाउँमध्येमा एक पनि पर्दो रहेछ। र यो लेक चाहिँ मेघालयकै एउटै मात्रै लेक हो जहाँ चाहिँ सबैभन्दा ठुलो लेक मध्येमा एउटा लेक पर्छ। र खास गरी यो उनियम, यो बडापानी लेकलाई चाहिँ उनियम भनेर चाहिँ किन भनियो, यहाँका खासी जातिहरूले चाहिँ किन त्यसो भने भन्दाखेरि यो चाहिँ उहाँहरूको आँसुको पानी बगेको हो भनेर चाहिँ उहाँहरूको मान्यता रहेछ। उनीहरूको परम्परागत र धर्म संस्कृति अनुसार चाहिँ आँसुले बगेको पानी भएको कारणले गर्दा उनियम भन्दै आएका रहेछन् यहाँका रैथाने यानि कि खासी जातिहरूले। र पछि पानी धेरै एकदमै धेरै विशाल भइसकेपछि चाहिँ बडापानी भनेर पनि भन्दै आएका रहेछन्। र यो उनियम लेक बडापानी लेक पनि भनिन्छ। र यो चाहिँ हेर्दाखेरि प्राकृतिक रूपको ताल देखिए तापनि यो चाहिँ मानव निर्मित ताल हो। यो चाहिँ वास्तवमा भन्नुपर्दा 1960 को दशकतिर उनियम नदीमा बाँधिएको बाँध हो र भारतको इन्डियाको चाहिँ हाइड्रो पावर सबैभन्दा सुरुमा बनाइएको हाइड्रो पावर मध्ये एक यो पनि हो उनियम नदीमा। र यो पछाडिको ताल देखिराख्नु भएको छ। जब मानव निर्मित यो ताल बन्नुभन्दा अघि चाहिँ यहाँनिर नदी बग्ने गर्थ्यो, जुन नदीको नाम थियो उनियम भनेर भनिन्थ्यो। र उनियम नदीमा बाँधिएको बाँध पछि बडापानी हुन गयो र अहिलेका मानिसहरूले यो ठाउँलाई बडापानी भनेर चिन्छन्।
अनि हामी चाहिँ यो उनियम लेक हेरिसकेपछि यहाँको के रहेछ कस्तो रहेछ भनेर यो लेकको बारेमा तपाईँहरूलाई विस्तृत रूपमा बुझाइसकेपछि भनिसकेपछि हामी चाहिँ अहिले फेरि हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ शिलोङ बजार। अनि शिलोङ बजार चाहिँ कताबाट गइन्छ भने हामी चाहिँ उहाँबाट आएको हो, त्यहाँबाट मेन रोड यसरी यता जान्छ, त्यहाँबाट चाहिँ हामी तल भएर आएर यो चाहिँ ड्यामको यो माथि बाँधेको उयो हो। अनि यस पछाडि चाहिँ कहाँ गइ शिलोङ चाहिँ कताबाट जान्छ भन्दाखेरि यो हामी अहिले हिँडिरहेको ठाउँबाट यस्तो जाने, अनि यो फेरि लेकै लेकको यो जङ्गल छ हल्का देखिएको, यो लेकै लेकको किनारै किनार हामी गएर अनि हामी यहाँबाट लगभग 15 किलोमिटर होला अनि पुगिन्छ हामी शिलोङ बजार। शिलोङ बजार पुगेपछि तपाईँलाई देखाउनेछु कस्तो रहेछ त शिलोङ बजार भनेर पनि तपाईँहरूलाई कस्तो चाहिँ रहेछ त शिलोङ बजार भनेर देखाउने नै छौँ, हेर्दै गर्नुहोला। अनि शिलोङ बजारको बारेमा विस्तृत तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ, कसरी बन्यो, के रहेछ, कस्तो रहेछ भनेर। अनि त्यहाँनिरको अर्को अघि तपाईँलाई भनिसकेँ, त्यहाँको अर्को कुरा चाहिँ के हो भन्दाखेरि विशेष हामी कोइला खानी पनि देखाउनेछौँ, जुन चाहिँ अहिले इन्डियन गभर्मेन्टले बन्द गरिसकेको छ। नत्र यो बन्द गर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर काम गर्नेहरू चाहिँ कोइला निकाल्ने काम गर्ने, त्यसरी त्यो कोइला खानीमा चाहिँ रोजगार गर्ने मान्छेहरू धेरै थिए। पछि त्यहाँ एउटा घटना भएको कारणले चाहिँ त्यो बन्द हुन पुग्यो, संजोगवश त्यो बन्द भयो। त्यो बन्द भएर धेरै रोजगार पनि टुट्यो होइन।
मान्छेले धेरै दुःख पनि पाइरहेछ अहिले रोजगार नपाएर। अब त्यहाँ चाहिँ एउटा घटना घटेको थियो, ठुलै घटना घटेको थियो, त्यही भएर अहिले चाहिँ त्यो सञ्चालनमा छैन अरे। तर पनि हामी जान मिल्यो भने जान्छौँ, कस्तो रहेछ के रहेछ कस्तो अवस्थामा रहेछ भनेर तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला है त। यहाँ चाहिँ एकदम नेपालीहरू पनि धेरै बसोबास गरेको ठाउँ अरे यो मेघालयको शिलोङ बजारमा नेपाली मान्छेहरू पनि एकदम धेरै हुनुहुन्छ अरे। पहिले नेपालमा रोजगार नपाएर यता शिलोङमा आएर यो कोइला खानीमा काम गर्नको लागि नै आउनुभएको थियो अरे। काम गर्ने क्रममा यतै बस्नु भएर यतै अब धेरै वर्ष यतै काम गरेपछि यतै बस्नुभएछ, यतै बिहे गर्नुभएछ। त्यही भएर अब यहाँ कस्तो के रहेछ, नेपालीहरू छ छैन, भेटिएछ भने कुराकानी गर्नेछौँ, देखाउने नै छौँ भन्दै अहिलेको लागि हामी यहाँनिर आइसकेको छौँ। अब हामी यहाँदेखि यता जान्छौँ। अनि यसको यहाँनिर यताबाट हेर्दाखेरि यो ड्यामको दृश्य चाहिँ यस्तो छ, यहाँ यस्तो बबाल छ, गाडीहरू एकदम धेरै आवत जावत हुँदो रहेछ, टुरिस्टहरू एकदम धेरै आउनु हुँदो रहेछ, इन्टरनेसनलदेखि डोमेस्टिक सबै आउनु हुँदो रहेछ है। एकदम दामी छ नि त। यदि तपाईँहरू पनि इन्डियाको मेघालय आउँदै हुनुहुन्छ भने यो लेक पनि एकचोटि बिर्सी आउनु होला र हेरिदिनु होला र घुमिदिनु होला, कस्तो के छ भनिदिनु पनि होला है त।
अहिले चाहिँ हामी बेलुकाको 7 बजिसक्यो। हाम्रो टोली 5 जना चाहिँ अहिले शिलोङ बजार आइसक्यौँ, तर रात परिसक्यो होइन। आउँदा आउँदै धेरै रात पर्यो। अनि अहिले हामी चाहिँ होटल खोजिरहेका छौँ, तर होटल पाइएको छैन। पाएको पनि एकदम महँगो भनिरहेछ है, एकजनाको 1200 अरे। अनि हामी 5 जना छौँ, अनि भारू 1200 भनेको त नेपाली धेरै नै हो। त्यो पनि एक एकजनाको अरे क्या, एउटा रुमको मात्रै नदिने अरे भनेर इच पर्सन 1200 अरे। त्यही भएर महँगो भएर हामी चाहिँ होटल खोजिरहेको छौँ अरूतिर। अनि यहाँ दाईहरू खोज्न गइरहेको छौँ, म चाहिँ गाडीमै छु। हल्का शिलोङमा चाहिँ पानी परिरहेको अवस्था होइन, बेलुका पनि यहाँ पानी झरी पर्नु स्टार्ट भइसक्यो, त्यही भएर म चाहिँ गाडीमै छु। अनि हाम्रो खेम दाई, खेम दाईको काका र अर्को हाम्रो आसामको दाई चाहिँ होटेल खोज्दै हुनुहुन्छ। अब हेरौँ के कस्तो भन्नुहुन्छ दाईले। आएछ भने अहिले कुन होटेल कस्तो होटेल भनेर त्यो पनि भन्नेछौँ। अनि अहिले हामी बेलुकाको शिलोङ बजार पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला।
हामी चाहिँ बस्नको लागि होटल खोजेको थियौँ होइन, अलिक सस्तोमा पाइन्छ कि भनेर एकदम खोजिरहेको थियौँ। तर यहाँ शिलोङ बजारमा चाहिँ अलि नपाइने रहेछ। नपाइने भन्दा पनि त्यस्तो महँगो पनि छैन, तर अब नेपालीमा कन्भर्ट गर्दा चाहिँ अलिक महँगै पऱ्यो, 4000 4200 जस्तो पऱ्यो होइन एउटा रुमको। अनि त्यही भएर चाहिँ अलिकति महँगो जस्तो लाग्यो। तर अब यतिको बजारमा होइन, यतिको पहाडी क्षेत्रमा यतिको महँगै हुन्छ पनि जस्तो लाग्छ मलाई चाहिँ, पर्नु पनि पर्छ। तर पनि यदि तपाईँहरू चाहिँ यहाँ शिलोङ आउँदै हुनुहुन्छ भने चाहिँ अगाडि नै प्रिपेयर भएर आउनु होला। यहाँ आएर है प्रशस्त पाउँछ र भन्दै आउनुहुन्छ भने चाहिँ अलिकति दुःख पाउन सक्नुहुन्छ, अलिकति महँगो हुनसक्छ। त्यही भएर अगाडि नै बुझेर आउनु होला। अहिले चाहिँ हामी कहाँ आएको छौँ भने होटेल किङ इन शिलोङ भन्नेमा आएको छौँ। यहाँनिर रुम चाहिँ फिक्स भइसकेको छैन, तर दुईवटा रुमको चाहिँ इन्डियन रुपिज 5000 भनिराख्नु भएको छ। यहाँ हामी जाँदैछौँ। यस्तो छ है, अहिले के कस्तो हुन्छ हामी तपाईँलाई अपडेट दिने नै छौँ। हस् त, यस्तो छ है।